Olá a todos, sejam muito bem-vindos no meu canal Fala Nepalês. Eu sou Sabina com mais um vídeo para esta semana. Aqui nós estamos a aprender língua portuguesa. आजको भिडियोमा हामी नास्तामा के के खान्छौँ हामी पोर्चुगलमा त्यसको नामहरू भन्न जाँदैछौँ। यहाँ नास्तामा प्रयोग हुने चिजहरू भनेको छ है, चिजहरू भन्दा पनि हुन्छ, तर म चाहिँ खानेकुराहरू नै भन्छु, किन भन्दा चिजहरू भन्नाले त धेरै कुरा समेटिन्छ है। हामी चाहिँ खानेकुराहरू ब्रेकफास्टमा युज हुने, ब्रेकफास्टमा खानेकुराहरूको बारेमा भन्न जाँदैछौँ, के के खान्छौँ हामी भनेर है। मैले एउटा सर्ट भिडियोमा बनाएको थिएँ हामीले ब्रेकफास्टलाई के भन्छौँ पोर्चुगिजमा भनेर। म दोहोऱ्याउँदैछु यहाँ, किन भन्दा अब ब्रेकफास्टमा खाने चिजहरूको नाम भन्दैछु, ब्रेकफास्ट भनेको के हो नै नभनेर त भएन हैन। त्यसैले हामीले ब्रेकफास्ट भनेर पिकेनो आल्मोसु भन्छौँ पोर्चुगिजमा हैन। पिकेनो आल्मोसु, पिकेनो भनेको सानो भयो हैन, अर्थ नै लगाउने हो इङ्ग्लिसमा ठ्याक्कै ट्रान्सलेट गर्ने हो भने। अनि आल्मोसु भनेको चाहिँ खाना हो, दिउँसोको खानालाई हामीले आल्मोसु भन्दछौँ, तर ब्रेकफास्टलाई चाहिँ हामी पिकेनो आल्मोसु भन्दछौँ है। अब अलिकति सेन्स बन्दैन, सानो खाना भनेको जस्तो हुन्छ हैन, तर त्यस्तो अर्थ लाग्दैन, ब्रेकफास्ट नै भन्छौँ, तर पिकेनो आल्मोसु भनेर उनीहरूले भन्ने गर्दछ। त्यस्तै ब्राजिलियन पोर्चुगिजमा चाहिँ फेरि ब्रेकफास्टलाई काफे do manhã भन्दछौँ। काफे do manhã भनेको काफे भनेको कफी भयो हैन, do manhã भनेको बिहानको कफी भन्न खोजेको हो। तर देख्नुभयो त्यस्तै अब एउटा एक्सप्रेसनको कुरा भयो हैन, बिहानको कफी नै भन्न खोजेको छ होइन, त्यो ब्रेकफास्ट भनेको चाहिँ त्यहाँ काफे do manhã भन्छौँ हैन, अनि पोर्चुगलमा चाहिँ पिकेनो आल्मोसो भन्छौँ। यहाँ हामीले केसलाई के भन्छौँ भनेर मात्रै थाहा नभएर कुनै साथीहरू अब जस्तो होटलहरूमा काम गर्नुहुन्छ भने हैन, मैले पहिला पोर्चुगलमा एज अ वेट्रेस काम गर्दाखेरि गरेको छु होटलमा, 4 स्टार 5 स्टार होटलहरूमा काम गर्दाखेरि चाहिँ ब्रेकफास्ट इन्क्लुडेड हुन्छ हैन। त्यसमा काम गर्नुहुन्छ भने चाहिँ यो सामानहरूको, यो खानेकुराहरूको नाम थाहा पाइरहेको राम्रो हैन, र आफूले दिनदिनै खानेकुराहरूमा पनि किनमेल गर्न जाँदा अथवा कफी सपमा गएर खानु पर्दाखेरि पनि त्यसलाई के भनेर माग्ने भनेर थाहा हुँदाखेरि सजिलो भयो हैन। मैले एउटा सर्ट भिडियो बनाएको छु के भन्छ ब्रेकफास्टलाई पोर्चुगिजमा भनेर, र साथीहरू यो भिडियो हेर्नु भएको छ तर त्यो सर्ट्स हेर्नु भ्याउनु भएको छैन भने पनि अब थाहा हुने भयो यहाँबाट हैन। अब ब्राजिलमा पनि पोर्चुगिज बोल्ने र पोर्चुगलमा पनि पोर्चुगिज बोल्ने हुँदाखेरि चाहिँ कहिलेकाहीँ अब सबै पोर्चुगिज एउटै नै होला भन्ने सोच्न सक्नुहुन्छ होला हैन। एउटै त एउटै हो है, तर उनीहरूको भन्ने तरिका एक्सप्रेसन्सहरू फरक हुन्छ कुनै कुनै कुरामा, सबैमा त हुँदैन, कुनै कुनैमा फरक हुन्छ। र त्यसैले मैले यसरी हाम्रो भिडियोहरूमा हैन म चाहिँ कुनै कुराहरू चाहिँ ब्राजिलियन पोर्चुगिजमा फरक भन्छ भने यसरी नै भन्ने गर्छु है। सुरु गरौँ अब सामानहरूलाई के के भन्छ भनेर हैन। यहाँ चाहिँ बिस्किटबाट सुरु गरेको छ, तर म चाहिँ कफीबाट सुरु गर्छु। कफी चाहिँ दोस्रो नम्बरमा रहेको छ, तर म त्यसलाई चाहिँ पहिलो नम्बरमा राख्छु हैन। अब ब्रेकफास्ट भनेपछि कफीलाई दोस्रोमा राख्ने त कुरै भएन हैन, त्यसैले कफी भनेको छ अनि दुध कफी भनेर त्यसै स्ल्यास गरेर राखेको छ। कफी भने कफीलाई चाहिँ काफे भन्छौँ है, काफे काफे। अनि दुध राखेको कफीलाई चाहिँ काफे कुम लेट, लेट भनेको चाहिँ दुध भयो हैन, अनि कफी भनेको चाहिँ काफे भनेको चाहिँ कफी भयो। अनि कफी राखेको दुध राखेको कफी, कफी राखेको दुध बनाएको, कफी राखेको दुध राखेको कफी, कफी दुध राखेको कफी, कफी राखेको दुधलाई चाहिँ काफे कुन लेट भन्दछौँ होइन, काफे कुन लेट। त्यत्तिकै मुख लडबडाइरहेको छ कि मेरो। र अर्को नम्बरमा रहेको छ चिया। चियालाई शा भन्छौँ हामी है, शा। हामीले नेपालमा पिउने जस्तो त हुँदैन, तर डिफ्रेन्ट अब भए पनि कसै कसैले चाहिँ चिया पनि पिउने गर्दछन्, फरक खालको ब्ल्याक टी होइन त्यस्तोहरू। अनि त्यसलाई चाहिँ हामी पोर्चुगिजमा शा भन्दछौँ, शा शा है। अब कागती राखेको चियालाई चाहिँ शा de limão, chá de limão, लिमाउ भनेको कागती भयो।
अनि कागतीको चिया भनेर, कागतीको चिया भन्ने अर्थ लाग्दछ, तर कागती राखेको चिया हैन, त्यसलाई चाहिँ हामीले chá de limão भन्छौँ। र अर्को रहेको छ chá de camomila, chá de camomila, chamomile tea भनेको हैन, चमेलीको चिया। मलाई यो कामोमाइललाई चाहिँ चमेली भन्दो रहेछ भनेर थाहा थिएन, थाहा भयो, देख्नुभयो। Every day is a school day भनेको यही हो। Chá de camomila हैन, कामोमाइल टी भनेको। अनि chá de menta, chá de menta, mint tea भन्छौँ नि हामी हैन, मिन्ट राखेको टी, chá de menta। र अर्को रहेको छ chá de ervas, chá de ervas, herbal tea भन्न खोजेको हो है इङ्ग्लिसमा भन्ने हो भने चाहिँ, तर यसमा हामीले जडीबुटीको भनेर राखेको छ। यो भनेको चाहिँ अरू जुनसुकै पनि हुन्छ नि हर्बल टीहरू सबै तोकेर त भन्दैन नि, हो त्यस्तोहरूमा चाहिँ chá de ervas भन्छौँ है। हर्बल टी, हर्बल चिया भनेको chá de ervas। त्यो फर्स्ट नम्बरमा बिस्किट रहेको थियो होइन, म त्यसलाई चाहिँ तल राख्छु। यहाँ बिस्कुट लेखेको छ नेपालीमा चाहिँ। यहाँ बिस्कुटलाई चाहिँ bolachas भन्छौँ। अब यो चाहिँ खासमा पोर्चुगिज हिसाबले भन्ने हो भने चाहिँ ब्रेकफास्टभित्र पनि रहनुपर्ने होइन, हुनुपर्ने होइन है। अब त्यहाँकोहरूले यो कफी चियासँग बिस्किट चाहिँ खाँदैनौँ, तर हामी नेपालीहरूले चाहिँ खाने भएको भएर थाहा भइरहेको राम्रो, त्यसैले राखेको होला, नेपालीले लेखेको बुक भएर नि होइन। बिस्कुटलाई चाहिँ bolachas भन्छौँ, bolachas, bolachas है, bolachas, biscuit, biscuit, biscuit. अनि अर्को रहेको छ चक्लेट होइन, chocolate, chocolate। हामी चक्लेटलाई chocolate भन्दछौँ। यसमा चाहिँ दुध राखेको चक्लेट, दुधवाला चक्लेट भनेको छ होइन, र चक्लेट पहिला भनेको छ। यो खासमा चक्लेट भनेको पहिले भनेको कारण नै पछि यो दुध राखेको चक्लेट भन्नको लागि हो कि। चक्लेट मात्र त खाँदैनन् ब्रेकफास्टमा होइन, खाने भनेकै अब दुध राखेको हो, चक्लेट राखेको दुध, यो कफी राखेको दुध र दुध राखेको कफी जस्तै भइरहेछ चक्लेट पनि। चक्लेटलाई चाहिँ chocolate भन्दछौँ होइन। अनि दुधवाला चक्लेट भनेको छ यहाँ नेपालीमा, र यसलाई चाहिँ पोर्चुगिजमा leite com chocolate भनेर राखेको छ। Leite com chocolate पनि भन्छन् है, तर नर्मली डे टु डे बेसिसमा चाहिँ chocolate quente भन्छन् है। Chocolate quente, chocolate quente भनेको चाहिँ हट चक्लेट भनेको भयो इङ्ग्लिसमा, chocolate quente भन्छौँ डे टु डे बेसिसमा चाहिँ। यहाँ चाहिँ अलिकति थ्योरी बेसिसमा चाहिँ leite com chocolate भनेको छ। र अर्को रहेको छ जामको भाँडा, compota। Compota भनेको चाहिँ जामको भाँडा भनेको छ, तर कुनै पनि जामहरूलाई भन्नुपर्दाखेरि चाहिँ नर्मली उनीहरूले doce भन्छन् कि। Doce भनेको चाहिँ खास स्विट हो होइन, गुलियो हो त्यसको अर्थ, स्विट भनेको, doce भनेको। तर उनीहरूले चाहिँ अब त गुलियो हुने भएको भएर होला होइन, जाम भनेर भन्नुपर्दा चाहिँ हरेक किसिमको जामहरू हुन्छ नि, हो त्यसलाई चाहिँ doce भनेर भन्दछन्। र अर्को रहेको छ पाउरोटीको टुक्रा। पाउरोटीको टुक्रा भन्नु भन्दा पनि नेपालीमा त ठिकै हो, टुक्रा भन्छौँ हामीले होइन। एउटा पिस हुन्छ नि पाउरोटीको पिस, त्यसलाई चाहिँ fatia de pão भन्छौँ। Fatia de pão, pão भनेको अब ब्रेड त एउटा इम्पोर्टेन्ट भयो होइन, चिज नै भयो ब्रेकफास्टमा। अनि त्यसलाई चाहिँ fatia de pão भन्छौँ, uma fatia de pão अथवा fatia de pão होइन। अब uma भन्दा एउटा भयो, अब कतिवटा पिस चाहिएको हो त्यो अनुसार चाहिँ fatia de pão है। अनि अर्को रहेको छ कर्नफ्लेक्स, कर्नफ्लेक्स होइन, कर्नफ्लेक्सलाई चाहिँ flocos भनेर लेखेको छ। म यसलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यो चाहिँ खास के भन्न खोजेको भने सिरियल्सहरू भन्न खोजेको हो होइन। तर सिरियल्समा चाहिँ कर्नफ्लेक्स मात्रै त आउँदैन नि त, स्पेसली कर्नफ्लेक्स त एकदम लिस्ट आउने होला अझ होइन। उनीहरूलाई चाहिँ अझ अरू अरू खाइरहेको हुन्छ, त्यो अभाइयाहरू भइरहेको हुन्छ होइन, अथवा मुस्ली खाइरहेको हुन्छ, ओट्सहरू भनौँ न, हो त्यसलाई मुस्ली भनेर खाइरहेको हुन्छ। तर इन जेनरल होइन, जस्तो इङ्ग्लिसमा हामी सिरियल भन्छौँ नि, हो त्यस्तै पोर्चुगिजमा चाहिँ सेरियल भनौँ है, सेरियल अथवा सेरियाइस इन प्लुरल। अर्को रहेको छ बटर। यो पनि एउटा इम्पोर्टेन्ट चिज भयो हैन, ब्रेकफास्टमा आउने। बटरलाई हामी पोर्चुगिजमा मन्तैगा भन्दछौँ है, मन्तैगा, बटर। नेपालीमा घिउ भन्दछौँ है, तर हामीले चाहिँ अब ब्रेडमा लगाएर, रोटीमा घिउ लगाएर त खान्छौँ, त्यस्तै हो। बटर, मन्तैगा है, मन्तैगा। अर्को रहेको छ जुस। जुस भनेको चाहिँ सुमु, पोर्चुगिजमा सुमु। तर सुमुमा पनि फरक फरक हुन्छ नि त हैन, के को जुस भन्ने कुरा हुन्छ। सुमो मात्रै, जुस मात्रै भन्दाखेरि चाहिँ सुमु भयो हैन। अनि के को सुमु, अब के को जुस, जस्तै भुइँकटरको जुस भयो भने चाहिँ सुमु द अनानास हैन, हामी भुइँकटरलाई अनानास भन्दछौँ। अनि भुइँकटरको जुसलाई चाहिँ सुमु द अनानास, सुमु द अनानास। र त्यस्तै अब सुन्तलाको जुस भन्नुपर्दाखेरि चाहिँ सुमु द लारान्जा, सुमु द लारान्जा। त्यस्तै अब आँपको जुस भन्नुपर्दाखेरि चाहिँ सुमु द माङ्गा, सुमु द माङ्गा। र त्यस्तै अर्को चिज भनेको पुदिङ है। पुदिङ भनेको चाहिँ खीर जस्तै जस्तै हो हैन, तर पुदिङ दा होस भनेको अब चामलमा बनेको चामलको पुदिङ चाहिँ खीरसँग हामीले कम्पेयर गर्न सक्छौँ, तर चामलको मात्रै हुँदैन, अरू थुप्रै हुन्छ। एउटा जो सिमिलर मैले कम्पेयर गर्न मिल्ने भनेको चाहिँ खीर भएर मात्रै मैले खीर भनेको हो होइन। वास्तवमा भन्ने भने बुकमा पनि खीर नै लेखेको रहेछ, यहाँ खीर नै लेखेको रहेछ, तर खीर नै अब एक्ज्याक्टली खीर चाहिँ होइन है, फेरि फरक भर पर्छ के को पुदिङ भन्नेमा। अब राइस पुदिङ रहेछ भने चाहिँ खीरसँग तुलना गर्न मिल्यो, मैले भनिहालेँ होइन, कम्पेयर गर्न मिल्यो, तर पुदिङ मात्रै भन्दाखेरि चाहिँ मिल्दैन, किन भन्दा धेरै प्रकारको हुन्छ पुदिङहरू होइन। र पुदिङ भनेर लेख्दाखेरि चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँ स्पेलिङ होइन, यमसँग टुङ्गिएको हुन्छ, तर हामीले यमलाई चाहिँ प्रपरली प्रोनाउन्स गर्दैनौँ होइन, र त्यसलाई भन्दाखेरि चाहिँ हामीले पुदिङ पुदिङ भन्छौँ। त्यस्तै अर्को रहेको छ महत्त्वपूर्ण कुरा हो खासमा, यो मैले दोस्रो तेस्रो नम्बरमै राख्नुपर्ने होइन, बल्ल याद आयो, केजु। केजु बिनाको त ब्रेकफास्ट नै हुने भएन। केजु, केजु भनेको चाहिँ चिज है, चिज, केजु। र अर्को रहेको छ, र यसलाई चाहिँ म लास्ट बनाउँछु, तोखादा। तोखादा भनेको चाहिँ टोस्ट होइन, टोस्टलाई चाहिँ पोर्चुगिजमा हामी तोखादा भन्दछौँ, तोखादा। मैले यहाँ लेख्दा चाहिँ तोरादा लेख्छु होइन, किन भन्दा त्यसरी पनि भन्छन् कसै कसैले, एक्सेन्टमा फरक पर्छ, तर पोर्चुगिज एक्सेन्टमा चाहिँ हामीले आर अल्फाबेटलाई एफ भनेर प्रोनाउन्स गर्ने भएकोले यसरी कुनै शब्दहरू यसरी प्रोनाउन्स गर्नुपर्दा डबल आर आएकोलाई चाहिँ हामीले आर साइलेन्स गरेर अख आउँछ होइन, तोखादा, तोखादा होइन। यसरी सजिलो भयो मैले लेख्दा त्यसरी लेखे पनि होइन। तोरादा लेख्छु म, ट्राई त गर्छु लेख्ने होइन, मेरो नेपाली लेखाइ पनि फेरि त्यस्तै छ, ट्राई गर्छु, तर मैले त्यसैले एक्सप्लेन गर्दैछु यसरी भिडियोमा। यो किन यस्तो साउन्ड आइरहेको छ भन्दाखेरि चाहिँ हामीले आर अल्फाबेटलाई चाहिँ पोर्चुगिजमा एफ भनेर प्रोनाउन्स गर्दछौँ, त्यसैले तोरादालाई हामीले तोखादा भन्दछौँ है, टोस्ट भनेको। यति नै रहेको छ मैले सम्झेको सम्म चाहिँ। यहाँ केही छुटेको छ भने मलाई कमेन्टमा भन्न नबिर्सिनु होला, र अरू केही छ र त्यसको बारेमा थाहा पाउनु छ भने पनि भन्न नबिर्सिनु होला है त। आजको भिडियो यति नै रहेको छ। म अर्को भिडियो लिएर चाँडै नै आउने कोसिस गर्नेछु। त्यतिखेरसम्मको लागि आफ्नो ध्यान राख्नुहोला। नमस्ते।
कृपया यो भिडियो हेरिसकेपछि लाइक तथा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।